दार्जिलिङ प्रेस गिल्डको युनिट बिजनबारीमा शुरु। बिजनबारी। आज एक औपचारिक कार्यक्रमको साथमा दार्जिलिङ प्रेस गिल्ड बिजनबारीको युनिटको सुरु गरियो। कार्यक्रममा अतिरिक्त खण्ड विकास अधिकारी दार्जिलिङ पुलबजार खण्ड खुदिराम राबा प्रमुख अतिथिको रूपमा उपस्थित थिए भने उनैको हातबाट रिबन काटी कार्यालय सुरु गर्यो। उनी बाहेक विभिन्न राजनैतिक पार्टी प्रतिनिधिहरूको रूपमा भारतीय जनता पार्टीबाट उपाध्यक्ष एलएम लामा, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाबाट उपाध्यक्ष सतीश पोखरेल, गोरमुमोबाट दार्जिलिङ ब्रान्च महासचिव सन्दीप लिम्बू, गोजमुमो प्रतिनिधिको रूपमा नारी मोर्चा कोषाध्यक्ष शशि डोमा राईसँगै विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, प्रशासनिक प्रतिनिधिहरू लगायत बिजनबारी भेगका विभिन्न पत्रकारहरूको विशेष रूपमा उपस्थिति थियो। पत्रकार अमरजित स्याङदेनको अध्यक्षतामा आयोजित कार्यक्रममा सम्पूर्ण राजनीतिक पार्टी प्रतिनिधिहरूसँगै प्रमुख अतिथिले बिजनबारीमा प्रेस गिल्डको शाखा कार्यालय खोलिएकोले सर्वसाधारणसँगै प्रशासनलाई सुविधा मिलेको बताए भने यस कार्यको निम्ति शुभकामना प्रकट गरेका छन्। धन्यवाद।
र आज दार्जिलिङ प्रेस गिल्डको एउटा युनिट बिजनबारीकोमा खुले, त यो बिजनबारीको लागि चाहिँ एकदमै राम्रो भयो। त अहिले मोटामोटी बिजनबारीमा हामी के के डेभलपमेन्ट काम गर्दैछौँ त्यो छिटो यो हुन्छ, पब्लिस हुन्छ, त्यो सबैलाई थाहा हुन्छ। र म सबै पत्रकार भाइलाई म आह्वान गर्दैछु जे हाम्रो म चाहिँ एकदम राम्रो राम्रो जुन जुन काममा हामी यसो गर्दैछु त्यो एकदमै चाहिँ टाइमली त्यो यहाँ प्रेस होस्, पब्लिस होस्, यो आशा गर्दै र यसो पत्रकारको यो अफिसको एक्टिभिटिजमा चाहिँ राम्रो होस् र बिजनबारीका आज यसो डेभलप होस्, यो कामना गर्दै मेरो सानो वक्तव्य यहीँ समाप्त गर्दछु।
हामी स्वागत गर्न चाहन्छौँ र धेरै लामो कार्यक्रम छैन हामीसँग। हाम्रो औपचारिक रूपमा यो बिजनबारीमा दार्जिलिङ प्रेस गिल्डको एउटा युनिट आजबाट सुरु भएको तपाईँहरूलाई हामीले जानकारी गराउन मात्रै हाम्रो आजको कार्यक्रम हो र विशेष अन्य धेरै यसको लागि हामी तपाईँहरूलाई विशेष धन्यवाद पनि।
हार्दिक स्वागत एवं अभिवादन जनाउँदै आज हाम्रो धेरै समयपछि, धेरै प्रतीक्षापछि आज हाम्रो एउटा यो अफिसको लोकार्पण हुन गइरहेको छ र यो एकदमै हाम्रो निम्ति खुसीको कुरो हो भन्न चाहन्छु। र आज यस्तो एउटा समयमा पनि बिजी तपाईँहरू सबैजना व्यस्ततामा पनि हाम्रो यो कार्यक्रमलाई सोचेर सम्झेर उपस्थित भइदिनु भएकोमा हामी बिजनबारी प्रेस गिल्डको तर्फबाट हार्दिक स्वागत जनाउँछौँ। र स्वागतको कार्यक्रममा विशेष हाम्रो आजको प्रमुख अतिथि बिजनबारी ब्लक जोइन्ट बिडिओ खुदिराम राबासँगै सम्पूर्ण विशिष्ट अतिथिहरूमा हामी हार्दिक स्वागत जनाउन चाहन्छौँ भन्दै समयलाई मध्यनजर राख्दै यो स्वागत सम्बोधन यही नै म शेषान्त गर्न चाहन्छु। धन्यवाद।
प्रेस गिल्ड र सम्पूर्ण सदस्यगणलाई मेरो व्यक्तिगत तर्फबाट आभार व्यक्त गर्दै उहाँको यो हरेक कुरो अगाडि बढेर जाओस्, बिजनबारी हाम्रो क्षेत्र अगाडि बढेर जाओस्, हार्दिक मङ्गलमय शुभकामना सबैलाई टक्राउँदै मेरो दुई कुरा राख्छु।
जो हामीले बोध गर्नुपर्छ। र आज यहाँनिर एउटा ओथ टेकिङको कार्यक्रम पनि भएको अझ राम्रो हुन्थ्यो। हामी बिजनबारी प्रेस गिल्डको सदस्यहरू आजदेखि उपरान्त जति पनि काम गर्छौँ त्यसलाई हामी भारतको संविधानलाई शिरमा राखेर निष्पक्ष रूपमा हामी आजदेखि यस मैदानमा ओर्लिनेछौँ भनेर हामीले शपथ ग्रहणको कार्यक्रम गरेको भए सुनमा सुगन्ध थपिने थियो जस्तो पनि लाग्यो। र हाम्रो।
यसरी हाम्रो क्षेत्रको समस्यालाई पनि नेसनल रूपमा लैजाने काम यहाँहरूबाट भएको छ। अघि आज यही सन्दर्भमा बिजनबारीको भाइहरूले पनि यो आवश्यकतालाई पुरा गर्नुको निम्ति जुन अठोट गर्नुभयो, जुन सोच राख्नुभयो, यो अत्यन्तै उपलब्धिमूलक सकारात्मक पदक्षेप हो।
र यसमा सबैको हाम्रो सहयोग मिलोस्, सबैले हामीले यसलाई एउटा सकारात्मक रूपले लिएर यो सधैँभरि बाँचेर हाम्रो कुराहरू पनि माथि पुगोस्। यसमा हाम्रो के अरे हामीले सबैले मिलेर यसलाई बचाउन सकौँ र उहाँले पनि आफ्नो सकारात्मक भूमिका कि कुनै प्रकारको कहीँ कहीँ यस्तो पनि देखेको छु मैले कि पत्रकारिता भन्ने कुरो त डेमोक्रेसीमा सबैलाई एक जग्गामा राखेर सबैको आवाज पुग्नुपर्ने हुन्छ। कहीँ कहीँ तर त्यो कहीँ कहीँ कुनै कुनै समयमा अलिक त्यसलाई कोल्टे कोल्टे प्रकारको पनि त्यस्तो प्रवृत्तिहरू पनि देखिएको हुन्छ। तर म आशा गर्छु बिजनबारीको हाम्रो पत्रकार भाइहरूले यो कुरालाई पनि मध्यनजर राखेर आफ्नो भूमिका निर्वाह गर्नेछन् र पत्रकारिताको जुन महत्त्वपूर्ण पक्ष छ त्यसलाई बचाएर काम गर्नेछन्। यहाँलाई फेरि पनि शुभकामना र बधाई टक्राएर मेरो भनाइ शेष।
राजनैतिक दलका सङ्ग्रामी साथीहरू, यसरी नै बिजनबारी प्रेस गिल्ड हुनुपर्छ र खोलिनुपर्छ भन्ने जुन सोच र विचार बोध भएर पत्रकार साथीहरूले जुन आजको यो एउटा बिजनबारीलाई चाहिएको जुन उपहार तपाईँहरूले दिनुभएको छ, यसको निम्ति म विशेष आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। जहाँनिर प्रेस बलियो हुँदैन त्यस जग्गामा निश्चित तौरमा एउटा मोनार्की सिस्टमले जन्म लिन सक्छ। त्यसैले म चाहन्छु बिजनबारीको प्रेस गिल्ड, यो unit of Darjeeling press guild भए तापनि सशक्त रूपमा चलोस्, एउटा दुई धारे तलवार जस्तो चलोस्, पक्षलाई पनि त्यत्तिकै प्रहार गरोस्, विपक्षलाई पनि त्यत्तिकै प्रहार गरोस् र बिजनबारीको प्रेस गिल्ड एउटा हामी नेतृत्व गर्नेहरूलाई पनि यो प्रेस गिल्डमा पस्दाखेरि केही सोचेर पस्नु पाऊँ अनि त्यस्तो प्रकारको तपाईँहरूले बिल्डअप गर्नुहोस्। तपाईँहरूलाई हाम्रो शुभकामना। अनि प्रेस गिल्ड र पोलिटिकल पार्टी भनेको एउटा सिक्काको दुई पाटा हो। हामी प्रेस बिना हामी इन्कम्प्लिट हुन्छौँ अनि प्रेस पनि पोलिटिकल पार्टीभन्दा कोही बेला अलिकति इन्कम्प्लिट हुन्छ, किनभने प्रायः जस्तो पोलिटिकल पार्टीले नै ब्रेकिङ न्युज दिने हुन्छ अनि प्रेस मिडियालाई ब्रेकिङ न्युज नै चाहिन्छ। त्यसैले अघि नै हाम्रो निरज दाजुले भन्नुभयो, शत्रु र मित्र भन्ने हुँदैन। म पनि यही भन्छु, जति बेला हामी भोलि गएर प्रेस मिट गर्न यहाँनिर बस्छौँ, हामी त्यति बेला हामीलाई प्रोफेसनली नै हामीलाई ट्रिट गरियोस्। हामी पनि बाई प्रोफेसन त्यति बेला त्यहाँनिर बसेका हुन्छौँ, तर जब हामी गिल्डदेखि बाहिर आउँछौँ भने त्यो एउटा मित्रता छँदैछ, त्यो सब कुरो छँदैछ। तर बिजनबारी यो ठुलो भेग, ठुलो जग्गालाई अब एउटा चाहिने चिजहरूमध्ये एउटा यो बिजनबारीको प्रेस गिल्ड पनि एउटा रत्न हो। र म चाहन्छु कि हामी अल पोलिटिकल पार्टी मात्र नभएर हामी सबै सङ्घ संस्थाहरूले यसलाई कसरी बढाउने, कसरी यसलाई हुर्काउने, त्यसमा चाहिँ एकअर्कालाई सहयोग गरौँ अनि यो गिल्डलाई अझ बलियो बनाऊँ अनि अझ सशक्त रूपमा बनेर जान व्यक्त गर्दै आजको दिनको निम्ति यहाँहरूले निमन्त्रणा दिनुभयो अनि प्रेस गिल्डले अझ बिजनबारीमा न्यानोपना ल्याएको छ भन्ने शुभकामना नयाँ सालको।
बिजनबारी आज क्षेत्र अति नै बढेर गएको छ, हामी सानो भन्छौँ। यहाँनिर एकदमै आवश्यक कुरा थियो। यो प्रेस चाहिँ चौथो स्तम्भ भन्छ, जग्गालाई उठाउने र झार्ने विशेष प्रेस नै हो। आज बिजनबारीमा थियो, भाइहरूले साथीहरूले प्रशस्त मात्रामा खट्नुहुन्थ्यो, रिपोर्टहरू कलेक्ट गर्नुहुन्थ्यो। तर यो कुरोले मात्रै हुँदैन। हामीले प्रेस भन्दा के सम्झिन्छौँ भने धेरैलाई हुन्छ प्रेस is equal to राजनीति, तर होइन, प्रेस राजनीतिसँग मात्रै छैन। बिजनबारीमा आज हाई सेकेन्ड्री स्कुल नै दुई चारवटा छ, डिग्री कलेज छ। एडुकेसनलाई एकदमै चाहिने यो मिडिया, किनभने अहिले बोर्ड इक्जामहरू हुन्छ, लास्ट डेट कहिले हुन्छ, कहिले फर्म भरिन्छ त्यो थाहा हुँदैन। यो प्र्याक्टिस मान्छेलाई छैन। अनि यो कतिवटा अनलाइन इक्जामहरू हुन्छ, यहाँबाट पिजीहरू हुँदैछ, पोस्ट ग्रेजुएट इक्जामहरू हुँदैछ, अनलाइन क्लासेसहरू हुन्छ, करेस्पोन्डिङ कोर्सहरू हुन्छ, यति साह्रो मेडिकल कोर्सहरू पनि हुँदैछ। त्यसको जानकारी छैन, यो प्रेसद्वारै हुन्छ। त्यो उनीहरूलाई पनि संलग्न गर्नुपर्छ। अफिसमा भ्याकेन्सीहरू हुन्छ, साटाकसुट नोटिस टाल्छ, नोटिस हेर्ने आदत छैन मान्छेको, कोही कोही बेला क्याजुअलहरू सर्भिस निस्किन्छ। प्रेससँग संलग्न भने त्यो प्रेसमा आउँछ र बेकारीहरूले मौका पाउँछ। अनि बिहा बटुल भयो, सामाजिक कुरो भयो, शैक्षिक कुरा भयो, धेरैवटा कुरो। अब जस्तै अस्ति भ्याक्सिनको समस्या पुरा थियो, भ्याक्सिनको बिडिओ साहबहरू एकदमै विरक्ति सक्नु भएको थियो। प्रेससँग हेल्थलाई पनि लियो भने प्रेस मार्फत त्यस्तो इमर्जेन्सी भ्याक्सिनहरू थाहा हुन्छ। यो प्रेस भन्दाखेरि मिडिया र राजनीति चाहिँ होइन, त्यो त हुन्छ, तर धेरैवटा कुरोमा सहयोग हुन्छ। अनि विशेष हाम्रो सम्पूर्ण यहाँनिर पार्टी नहेरिकन एउटा जो एकदमै सबैले चाहेको, विभिन्न राजनीतिक दल, विभिन्न सामाजिक संस्थाहरूले चाहेको बिजनबारीको यो जो सब डिभिजनको महकुमाको माग छ, यो तृणमूलको मात्रै माग होइन, गोजामको मात्रै माग होइन, प्रजातान्त्रिक पार्टीको मात्रै होइन, सिपिएमको सबैलाई चाहना छ सम्पूर्ण बिजनबारी बजारलाई नभएर बिजनबारी क्षेत्रलाई। अब यहाँ प्रेस गिल्ड भएको कारणले यसलाई अझ हामी हाइलाइट गर्न सक्छौँ सरकारसँग। अनि यस्तो कुराहरू धेरैवटा कुरोहरू कलेजमा अब जस्तै हेर्नुहोस्, अहिले यो प्रचार प्रसार भएको छैन कलेजमा। यहाँनिर अहिले डिग्री कलेज छ।
अघिबाट नै प्रेस गिल्ड सम्बन्धमा अघिका वक्ताहरूले पनि सम्पूर्ण रूपले बताइसके र प्रेस गिल्ड सम्बन्धमा बताइरहने सायद औचित्य रहेन जस्तो लाग्यो। र भए तापनि यहाँको प्रयासलाई, यो जुन बिजनबारी भेगलाई यो एउटा ठुलो उपलब्धि यहाँहरूले आज यो युनिट अफ दार्जिलिङ प्रेस गिल्डको उद्घाटन गरेर जुन बिजनबारी भेगलाई जुन यो एउटा सराहनीय कार्य यहाँ राख्नुभएकोमा यहाँहरू सबै सबै मिडियाकर्मीहरूलाई बधाईका पात्र हुनुहुन्छ। र।
सँगसँगै यहाँ हाम्रो बिजनबारी भेगका पत्रकारिता पक्षबाट जुन यो प्रेस गिल्डको एउटा उपहार दिनुभएकोमा हामी यस प्रेस गिल्डका सम्पूर्ण टोलीलाई म मुरी मुरी शुभकामना बधाई टक्राउन चाहन्छु।
र हाम्रो बिजनबारी क्षेत्रमा विभिन्न इलाकाबाट हाम्रा दाजुभाइहरूले, दिदीबहिनीहरूले यो विभिन्न सोसियल मिडिया वा विभिन्न च्यानलहरूको निम्ति प्रेसको काम, हाम्रो समाचारहरूलाई, हाम्रो यहाँ भएको विभिन्न खेलकुदको कार्यक्रम भयो, विभिन्न कार्यक्रमहरूलाई तपाईँहरूले योभन्दा अघि पनि तपाईँहरूले प्रसारण गरिरहनु भएको थियो। र आज यसरी प्रेस गिल्ड यहाँ गठन हुँदाखेरि एउटा झन् ठुलो छर यहाँ निर्माण भएको छ। र तपाईँहरू अब सम्पूर्ण यहाँ उपस्थित महानुभाव, विभिन्न सङ्घ संस्थाहरू सबै मिलेर अब बिजनबारीको यस क्षेत्रको विकासको निम्ति, यस क्षेत्रको विभिन्न सामाजिक जुन चाहिँ पहल छ त्यो प्रति तपाईँहरूले अब अवश्य नै तपाईँहरूको कदम अगाडि बढ्नेछ। त्यसको निम्ति हामी विभिन्न सङ्घ संस्थाहरू।
यस्तो गर उस्तो गर भन्छौँ, तर हामीले उनीहरूको मेन आवश्यकता चाहिँ अर्थै हुन्छ र उहाँले जसो तसो दुःख सुख गरेर आजको यस प्रोग्राम एरेन्ज गर्नुभयो है। र यसको लागि तपाईँहरूलाई एकदमै बधाई, तपाईँहरूलाई बधाई। र विशेष गरी यङ्स्टरहरूलाई म कतिजना मेरो स्टुडेन्टहरू पनि छ र उहाँहरूलाई म बधाई टक्राउँछु, साथसाथै बेस्ट विसेस पनि टक्राउन चाहन्छु। र।
र नमस्कार जति पनि दर्शकहरू हुनुहुन्छ, म अमरजित च्याङ्देन। र आज विशेष यो बिजनबारी प्रसाद भिल्लामा यो प्रेस गिल्डको एउटा युनिट आज यहाँनिर लोकार्पण गरियो। विशेष के थियो भनेदेखि धेरै वर्षदेखि यो जुन कुरोहरू चलिरहेको थियो कि बिजनबारीमा एउटा प्रेस क्लब अथवा प्रेस गिल्ड हुनुपर्छ भन्ने, र यो बिजनबारी क्षेत्रको जति पनि हाम्रो मजुवादेखि लिएर यहाँ पुल बजार चुङथुङसम्मको जति पनि हाम्रा पत्रकार भाइहरू छन्, 16-17 जना छन्, उहाँहरूको इच्छा पनि थियो कि बिजनबारीमा एउटा प्रेस क्लब अथवा प्रेस गिल्ड हुनुपर्छ भन्ने कुराहरू थियो। र यो विषयलाई लिएर हामीले दार्जिलिङ प्रेस गिल्डसँग जुन प्रकारको परामर्श सल्लाहहरू लियौँ र उहाँहरूले पनि हामीलाई जुन अनुमति दिनुभयो अनि त्यही अनुमतिको आधारमा आज हामीले जुन यो प्रेस गिल्ड बिजनबारी छ यसलाई हामीले लोकार्पण गरेका छौँ, उद्घाटन गऱ्यौँ। आजदेखि हाम्रो कार्यालय खुला भयो भन्ने म यहाँबाट घोषणा गर्दछु। र यसले क्षेत्रमा जति पनि बिजनबारी क्षेत्रका 23वटा ग्राम पञ्चायतभित्रका जति पनि समाचारहरू छन्, चाहे सोसियल मिडियामा होस्, चाहे अनलाइन न्युज होस्, चाहे अफलाइन न्युज होस्, यहाँबाट हामी प्रसारण गर्नेछौँ भन्ने हामी हेतुले यो आजको कार्यक्रमलाई हामीले सम्पन्न गरेका छौँ।
विशेष नै तपाईँहरूको यो जुन बिजनबारी है प्रेस गिल्डमा कतिजना सदस्यहरू रहेका छन्?
जम्मा हाम्रो विशेष गरी मैले अघि नै भनिहालेँ, कमसेकम 17-18 जना चाहिँ यो भेगमा पत्रकारहरू, उहाँहरूले पहिल्यैदेखि नै यहाँ क्षेत्रका खबरहरू प्रसारण गरिरहेको छ, प्रचार प्रसार गरिरहेको छ। सबैलाई समेटेर हामीले आज यो जुन प्रेस गिल्ड बिजनबारी छ र यो गठन गरेको हो।
नमस्कार, जति पनि च्यानल हेरेर बसिराख्नु भएको छ यहाँहरू सम्पूर्णलाई हामी आज विशेष गर्वको साथमा बिजनबारी भेगमा एउटा ऐतिहासिक कदमकै रूपमा मान्छौँ। बिजनबारीमा हामीले प्रेस गिल्ड, दार्जिलिङ प्रेस गिल्डको एउटा युनिट गठन गर्न सक्यौँ। यो एउटा हाम्रो लामो समयदेखिको सोच, बिजनबारीमा जति पनि लामो समयदेखि पत्रकारिता गर्दै आउने दाजुहरू हुनुहुन्छ, यहाँहरूको एउटा सहयोग सँगसँगै हाम्रा युवा भाइहरू जसले पनि यो क्षेत्रलाई अथवा यो पत्रकारितालाई अँगालेर आउनुभएको छ, यहाँहरू सबैलाई समेटेर हामीले एउटा बिजनबारी प्रेस गिल्डको एउटा युनिट गठन गरेका छौँ र यो युनिटले दार्जिलिङ प्रेस गिल्डको अन्डरमा काम गर्नेछ। तपाईँहरूलाई विशेष सर्वविदित हामी जानकारी गराउन चाहन्छौँ र यसमा यस गिल्ड मार्फत हामीले जति पनि दार्जिलिङ प्रेस गिल्डका मेम्बर हाउसहरू छ त्यस हाउस मार्फत हामी समाचार सम्प्रेषण गर्नेछौँ। त्यस हाउसको प्रिन्ट मिडिया होस् अथवा इलेक्ट्रोनिक मिडिया होस्, जति पनि योसँग सम्बन्धित छ त्यस हाउस मार्फत हाम्रो समाचार सम्प्रेषण हुने तपाईँहरूलाई विशेष जानकारी गराउन चाहन्छौँ।